ल मेरो हजुरहरू गुड मर्निङ है। गुड मर्निङ भन्दा नि आफ्टरनुन हुन आँट्यो। म चाहिँ कामबाट फर्किँदैछु। बिहान जाँदा चाहिँ हतार हतार भएर है 8 बजे पुग्नु पर्ने, घरमै 8 बज्छ है। अनि त तर त्यो वास्ता गर्दैनन् नि त, जहिल्यै गइराख्ने भएर अहिले त पत्ताउँदिनँ पनि। अब पहिला पहिला चाहिँ 1-1.5 साल भइसक्यो त्यहाँ जानु थालेको। पहिला चाहिँ अब नयाँ नयाँमा थाहा नभएर टाइममै पुग्थेँ, पछि पछि त थाहा हुन थाल्यो नि त। त्यहाँबाट चाहिँ हेपेर घरमै 8 बज्छ है। अनि हतार हतार गएको थिएँ, अनि भिडियो बनाउँदै जानु पर्यो भनेको नबनाइ गएँ। यो आइस त के भयो, अस्ति त सम्म थियो त। ए त्यो अलिअलि तातो भएको बेला पक्लिँदै उता पानी भएर उता नदीमा जाँदैछ कि के हो है, त्यही भएर यहाँ भयो माथिबाट तल झर्नेमा त कि ओह्रालो भइराखेको छ सबै। यता कुनामा पनि ओह्रालो, यता पनि ओह्रालो, डरै मर्दो भयो कि क्या अब त। तर अघि म जाँदा त मान्छेहरू पर हिँडिहिँडेको थियो। यहाँतिर त न्यु इयर लाग्यो नि त, अब न्यु इयर आयो। न्यु इयरले अस्त व्यस्त छ है सबै, अस्त व्यस्त रेस्टुरेन्टहरू। यहाँ म दबाई देखाउँछु ल, देख्छ के रक्सीको दबाई केही हो, रक्सीको दबाई र जडीबुटीको रक्सी राखेको कत्रो बोतल छ। रेस्टुरेन्ट हो यो चाहिँ बारबेक्यूको। ल म चाहिँ जान्छु ल। त्यहाँ मैने के एकै जग्गाको भिडियो बनाइराख्नु होइन। Bye bye. ल मेरो हजुरहरू, म चाहिँ घरमा आइपुगेँ। म चाहिँ अब यो झोल पिउँछु, जडीबुटीको झोल, अनि आलु के अरे पिँडालु उसिनेर खानु पर्यो। म पिँडालु उसिनेर खानु पर्यो है। मेरो सासु आमाले किनेर ल्याएकी रहेछिन्, म उसिनेर खाइदिन्छु। एउटा अलिक मसिनो, यो चाहिँ ठुलो खाले रहेछ। म चाहिँ पिँडालु उसिनेर खानेवालामा छु है। आज चाहिँ म चाहिँ काम सकेर आएको नि त, अहिले काम सकेर आएको। अनि म चाहिँ टक्क ल मैले चाहिँ पानी खाइसकेँ है, जडीबुटी पानी। अनि आमा पलाइसकेको छ, यति उसिनेर खान्छु ल म। पिँडालुलाई चाहिँ मैले चाहिँ कसरी उसिन्दैछु भने नि, स्टिम गरेको जस्तो गर्दैछु है। पानीमा चाहिँ होइन, स्टिम गरेर पकाउने वाला छु। किनभने नि मेरो हजुरहरू, अहिले म पिँडालु खानु लागेको चाहिँ खानु मन त्यस्तो त छैन, ल छोपिदिएँ। ल पाक्दैछ ल, यसरी स्टिम गरिदिन्छु। मौसम चाहिँ यस्तो छ डम्म। आज चाहिँ अब न्यु इयर लागेको नि त, के अरे आज मोमो खानु दिन, मोमो खानुपर्ने दिन रे। आज चाहिँ बेलुका चाहिँ मोमो खान्छ अरे भनेर मेरो सासु आमाले चाहिँ रेडी गर्दै हुनुहुन्छ। अनि म चाहिँ अहिले चाहिँ लाइट चिज खानु पर्यो क्या भनेर चाहिँ मैले चाहिँ भरे मोमो भक्कु भकुर्छु नि त होइन, मोमो धेरै खान्छु, त्यही भएर अहिले चाहिँ पिँडालु खानु पर्यो भनेर मैले चाहिँ पिँडालु उसिनेको है। यो चाहिँ मुला टोक्दैछु, गुलियो छ मोमो यो। ए मोमो रे के अरे मुला, गुलियो मुला। मेरो लसुन चाहिँ झन् झन् हरियो हुँदै गयो है, झन् हरियो बन्दै जाँदैछ। बिचरा मेरो मसला यो अब त्यत्तिकै फाल्छु होला, चिसो चिसो छ नि त, त्यही भएर बिग्रेको छैन कि भनेर मात्रै राखिराखेको, फाल्छु होला अब। अब न्यु इयर लागिहाल्यो, के खानु। ल त मेरो लसुन हरियो हुँदैछ। हाई एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. सुन्छ क्या हो? ठुलो चाहिँ ठुलै बोल्दैछु। आज चाहिँ मैले चाहिँ के गर्नु लागेको भने नि, बेलुका चाहिँ मेरो काम छ, तर एकजनालाई सिधाउने छ भने चाहिँ म जाँदिनँ भन्ने सोचाइमा छु। अनि अब आजदेखि न्यु इयर लाग्यो नि त, आजदेखि चाहिँ न्यु इयर हो। अनि त्यहाँबाट मेन न्यु इयर चाहिँ होइन, अब सुरु चाहिँ भएको हो। त्यही भएर आज चाहिँ मोमो खाने दिन रे, न्यु इयर भएको, सानो न्यु इयर रे भन्दो रहेछ यिनीहरूले चाहिँ होइन। आज चाहिँ सानो न्यु इयर। अनि म चाहिँ के भने अब न्यु इयरभरि फोहोर उठाउँदैन क्या, अब फोहोर उठाउने मान्छेहरू पनि न्यु इयर मनाउनु जान्छ होला नि त होइन, त्यही भएर छुट्टी बस्छन्, त्यही भएर फोहोर फाल्दैन क्या, घरमै राख्छ। त्यही भएर म चाहिँ आजै नै यो लुगाहरू चाहिँ, यो अब नचाहिने लुगाहरू, अनि नचाहिने लुगाहरू चाहिँ छानेर तल उसमा पुऱ्याइदिइराख्नु पर्यो क्या भनेर चाहिँ म पनि रेडी गर्दैछु। किनभने अब नचाहिने लुगाहरू किन राखिराख्नु होइन, त्यही भएर म चाहिँ रेडी गर्दैछु। मेरो पिण्डालु पनि उता पाक्दैछ है, यो पनि राम्रो त राम्रै छ तर अनि म चाहिँ यहाँ त्यस्तो गर्नु पर्यो भनेर चाहिँ यहाँ छ अलिअलि लुगा, अरू कता कता छ खोज्नुपर्ने छ है। यो पनि तातो छ, तातो त यो पनि है, तातो छ, माया पनि लाग्छ, फेरि धेर भएर राख्ने ठाउँ पनि हुँदैन क्या, राख्ने ठाउँ पनि छैन, अनि लगाइ पनि राख्दैन। यो पनि म दिएँ ल। नेपाल इन्डिया कता कता हो, अलिक गर्मी ठाउँतिर पुगोस् न। यो पनि राम्रो त राम्रो छ, तर के गर्नु, तातो राम्रोहरू छ, राम्रै छ नि है, तर लाउनै भ्याउँदैन क्या, त्यतिकै कसमत राखिराख्नु भन्दा त बरु कता कता लग्छन् लगेर बेचौँ न, राम्रै छ यो। अनि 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 यो पनि राम्रो राम्रो छ, तर के गर्नु, तातो पनि छ, तर लाउनै भ्याउँदैन क्या 6 महिना गर्मीमा। राम्रै छ नि है, माया लाग्दै यस्तै गर्छु म चाहिँ, माया लाग्दै बेच्नु लगेको पोहोरको साल त मैले यस्तै टन्न बनाएर बेच्नु लगेको थिएँ, यति पैसा दिँदो रहेछ क्या उनीहरूले, बेच्दा चाहिँ धेरै गर्दो रहेछ, गर्छ अरे उनीहरूले त धेरै फाइदा हुन्छ होला नि त लिन्छ होइन, अनि हामीले लग्दा चाहिँ थोरै दिँदो रहेछ क्या। अनि मेरो सासु आमाले भन्नुभयो, हे फालिदिनु, यति पैसा दिन्छ क्या, यतिको लागि बोकेर लग्छस् भन्नुभयो। त्यहाँबाट लौ त भनेर चाहिँ त्यो पहिला चाहिँ मैले चाहिँ थाहा नपाएर फोहोरमै फाल्थेँ, फोहोरभित्र लगाइदिँदिनँ थिएँ, त्यो फोहोरको भाँडाभित्र लगाइदिँदैन थिएँ, बाहिर राखिराख्थेँ क्या। तर पछि मैले थाहा पाएँ त्यो हरियो बक्साहरू चाहिँ, हरियो ढ्वाङहरू चाहिँ यस्तो लुगाहरू राख्ने भनेर थाहा पाएँ। अनि त्यहाँबाट चाहिँ त्यता यो कस्तो छ, राम्रो छ नि है, टक्क हिउँमा माया लाग्छ लुगाहरू फाल्नु पनि, तर के गर्नु, यो चाहिँ फाल्दिनँ त, राख्छु है, यो राख्छु। यो त मेरो नक्कलीको चाहिँ राखिदिन्छु। यो पनि राम्रै छ, के गर्ने गर्ने, यो राख्नु पर्यो जङ्गलतिर पछि निङ्ग्रो टिप्नु जाँदा क्या, त्यो बेला त हल्का के फालिदिनु हो। होस् न त एकछिन, अहिले के हुन्छ विचार। यो सेतो सेतो होस्, मेरो छोरीको पनि खै, छोरीको पनि सानो सानो हुनेहरू चाहिँ फालिदिनु पर्यो। यिनीहरू त ठिक हुन्छ अहिले पनि, तर यो दुईटा अनि अरू यिनीहरू त ठुलो छ, सानो भएको चाहिँ फाल्नु पर्यो क्या बच्चाको पनि, ठुलो अर्को साल पनि हुनेहरू चाहिँ राख्नु पर्यो।
राख्नु पर्यो, यो पनि फालिदिनु पर्यो। ल अहिले चाहिँ यति रेडी गरेँ ल। अनि के मेरो हजुरहरू जुत्ता, यो जुत्ता मैले लगाएकै छुइनँ, खै ऐनामा देखाउनु खोजेको त राम्रो देख्दैन के हो। यो जुत्ता मैले लगाएकै छुइनँ के, के भयो भने नि तातो छ है, माथि नै आइपुग्छ। अहिले म लगाएँ भने यो सुरुवालले अटाउँदैन के रे, कस्तो देखिएको अहिले चाहिँ देख्छ कि। यो जुत्ता राम्रै छ के है, राम्रै छ। अनि एक दुईपल्ट लगाएँ होइन, अनि कस्तो निकाल्नै अप्ठ्यारो, लगाउनु त ठिकै, निकाल्ने बेलामा अप्ठ्यारो भएर लगाएकै छुइनँ। यो पनि लुगासँगै फालिदिनु पर्यो, लगोस् न को कोले कता कता पुऱ्याउँछन् कि, म लगाउँछु है त। तर सुरुवालले अटाउँदैन, सुरुवाल मोटो छ नि त। मैले जुत्ता लगाएको के राम्रै छ नि, फाल्नु माया लागिरहेछ, के गर्नु, तातो छ। सुरुवाल चाहिँ माथि खुम्चाएर क्या न, यो सुरुवाल मोटो छ नि त, जाडो महिनामा लाउने, भित्र भुवा भएको, अन्त त्योसँग त पस्दै नपस्ने, बिजोक छ। यो त यहीँ आइपुग्छ नि, यहीँ आइपुग्छ है। यो अलिक लङ लुगा लाउने अनि यहाँसम्म त्यतिकै लाउँदा हुन्छ, भित्र सुरुवाल नलगाई। तर पाउन जाँदा के अर्काको घरतिर हिँड्दा त ठिकै छ, घरमा पुगेर खोल्ने बेलामा चाहिँ तन्काइ हिँड्नुपर्ने कि, अनि त्यही झ्याउ लाग्यो, चेन पनि नहुने है, घुसार्नु पर्ने माथिबाट। अन्त आया आया, मलाई चाहिँ त्यही झ्याउ लागेर ल खा, ए लु यो पनि दिन्छु ल त। यो जुत्ता पनि म ए लुगाहरूसँगै पोका पार्छु। माया पुग्यो। यो पनि माया त लागिराखेको छ क्या, मलाई फाल्नु मन चाहिँ लागिराखेको छैन है, तर नलगाउने, तन्का हिँड्नुपर्ने, कम त अप्ठ्यारो। त्यो नेपालको चुन्नीदार सुरुवाल भन्छ नि, त्यो चुन्नीद्वार भन्ने भिजेको बेलामा निकाल्नै सुहाउँदैन, सकिँदैन रहेछ नि, त्यस्तै भयो क्या। यो जुत्ता पनि मेरो लागि चाहिँ अप्ठ्यारो लाग्यो, त्यही भएर यो पनि दान गर्छु म है। हाई एभ्रिबडी, नमस्ते। अब चाहिँ म चाहिँ पिंडालु खानु थालेँ है, पिंडालु मुकबाङ। अनि मैले चाहिँ अचारमा चाहिँ यो निकालेँ है, अचारमा चाहिँ यो, अनि यो चाहिँ प्याजको फुलको हो कि लसुनको फुलको अचार हो है। यो चाहिँ प्राय चाहिँ यो मङ्गोलियाको मान्छेहरूले चाहिँ मासुसँग चोबेर खान्छ यो चाहिँ, जुन यो छ नि, किनभने मङ्गोलियाकोहरूले चाहिँ ज्यादा मासु खान्छ नि त। अहिले पो टनेलहरूको कारणले टनेलहरू सिस्टम आयो, उप धेरै आयो, थोरै हुन्छ। टनेलहरूमा सागसब्जी लगाएर खान्छन्। पहिला त अब चिसो ठाउँ हो होइन, पुरा एकै ठाउँ गर्छु, दुई जग्गामा गर्दिनँ है, चुठो हुँदैन थियो रे, चिसोले केही पनि नहुने। अनि गाई पाल्यो, मासु खायो, त्यस्तो गर्थ्यो अरे के मङ्गोलियाकोहरूले। त्योसँग तिनीहरूले चाहिँ मासुसँग खान्छ यो चाहिँ।
यसको अचार यो चाहिँ प्याज हो कि लसुनको फुल हो। ल म चाहिँ खाएँ ल पिंडालु। भरै त फेरि म के भन्छ ताल पर्यो भने के भन्छ मोमोको मुकबाङ गर्छु नि त। ल खाएँ ल। यहाँतिर त हुँदैन यो पिंडालु, खै कताबाट ल्याएको, कहाँ कुन ठाउँमा कुन प्रान्तमा फलेको, हाम्रो नेपाल जस्तै मौसम भएको प्रान्ततिर फलेको होला। मेरो हजुरहरू, मैले चाहिँ यहाँ लुगाको पोका चाहिँ यहाँ ल्याइ पुर्याएँ। पर हाम्रो घरमुनि पनि थियो, तर त्यहाँ चाहिँ मान्छेहरू थियो कि चिनेको, त्यही भएर यता अर्कोमा ल्याउँदैछु। माया लाग्दै माया लाग्दै फाल्नु लग्दैछु है। ऊ त्यो हरियोमा लग्दैछु अहिले चाहिँ। ऊ यो हरियोमा घरमुनि नै छ, त्यहाँ चिनेको मान्छेहरू बस अगाडि गफ गरिराखेको रहेछन् के, के गर्नु आँटिस लुगा फाल्छस् भन्छन् होला भनेर म पनि यता सुटुक्कै ल्याएको। यसमा लगाइराख्छु ल। डङ्गै माया लाग्दै मेरो ज्याकेटहरू। ल ल मेरो लुगा अझै निकाल्नु बाँकी छ, त्यो झुन्डाको मात्र निकालेको। ल म चाहिँ फेरि काममा हिँडेको है। अहिले चाहिँ हिउँ परिराखेको छ क्या, हिउँ पर्दैछ तर पानीसँगको हिउँ परिराखेको छ अहिले चाहिँ। सेतो तर भुइँमा झऱ्यो कि पानी भइहाल्ने क्या, माथिबाट हिउँ चाहिँ झर्छ तर तल झऱ्यो कि पानी भइहाल्ने, त्यस्तो हिउँ परिराखेको छ। ल त बाई बाई, आएर मोमो खानुपर्ने फेरि। मोमो बनाउँदैछिन् मेरो सासु आमाले।